गगनको पपुलारिटी घट्यो भन्न खोज्नुभयो हजुरले?
के थियो र घट्नु भने भन्दैछु त। तिमी त एक ठाउँबाट अन्त हुत्याए पनि ऊ डबल भोलि आएको छ। को पपुलर? पपुलर सपुलर कुरा हुँदैन अहिले। कुनै नेता आफ्नो जिल्लामा खुरुखुरु हारिरह्यो भने अनि हार्न आँट्यो भने पार्टीको प्रमुखसँग चाहिँ नजिक भएर चुनाव क्षेत्र साटेर जित्ने ठाउँमा जाने चलन छ। कुर्सी नचाहिने चाहिँ को होला? मलाई चाहिँ मन्त्री बन भन्दा बन्दिनँ भनेर म चाहिँ कहिले हिँडेको छु त? मलाई पनि चाहिएको छैन। सभापतिहरू धेरै हुने भए होइन, धेरै हुन खोज्ने भए भनौँ न। त्यो भए हो कि म हो? मैले अर्का नाउँ भन्छु। काम चाहिँ चाँडो नगर्ने, सबैजना दुई चार भोट पाइन्छ भनेर देशभरि घुमेर हिँड्ने। यहाँ अहिले एक थरी पोखराबाट निक्लिएका छैनन्, काहीँ न काहीँबाट चाहिँ फुत्त निक्ले, अहिले बेसरी घोषणा गरेर हिँडिरहेछन्। हिजोको पूर्व सभापतिज्यूहरूको पालामा जे जे भइआएको थियो त्यतिसम्म चाहिँ हुन्छ। गुटको म पार्टीको भन्नेहरू त कहाँ पुग्छन् हेरौँला नि भोलि पर्सि। गफ लाएर हुन्छ।
नै त्यो
अहिले भएकै केही छैन, अहिले अनुमान लाएर गफ दिएर मात्रै हुन्छ। अध्यादेश छलफलै भएको छैन, दाजु के भयो भने नेपाली काङ्ग्रेसको इतिहासमा कुन चाहिँ सभापतिज्यूले 4 वर्षभित्रमा पार्टीको केन्द्रीय अधिवेशन गर्नुभएको छ वा जिल्लादेखि अधिवेशन, मलाई बताउनुहोस् त। कसले कसलाई बनाएर बन्ने व्यवस्था हुँदैन। हेर्नुहोस्, बन्ने चाहिँ आफै हो। भेट्टायो भने, सक्यो भने, पायो भने गफ लाउँदै हुन्छ। कतिखेर के तुरुप हान्न मन लाग्छ हान्छन्। तपाईँहरूलाई जस्तो न्युज पनि यस्तै चाहिएको छ फेरि, नभए मार्केट हुँदैन न्युजको पनि। यही त हो नि। यही कुराको चाहिँ प्रतिशोध होला। सरकारको प्रमुख, सरकार भनेको अभिभावक हो। अभिभावकले जुनसुकै किसिमको प्रश्न आउँदाखेरि पनि मिलाएर उत्तर दिँदा राम्रो हुन्थ्यो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
प्रश्न सोध्ने पनि तरिका त धेरै देखिया छ होइन। जे भए पनि सरकारको प्रमुख, सरकार भनेको अभिभावक हो। अभिभावकले जुनसुकै किसिमको प्रश्न आउँदाखेरि पनि मिलाएर उत्तर दिँदा राम्रो हुन्थ्यो।
जवाफदेहिता चाहिँ देखिएन त्यसो भए आज।
अब कम भयो भन्ने तपाईँहरूको भनाइ छ होइन।
अनि तपाईँको भनाइ चाहिँ तपाईँ सत्ता साझेदार, मैले अघि पनि भने,
अब
प्रभु शाहको कुरो जोडौँ न।
फेरि पनि भन्छु, तपाईँ त सत्ता साझेदार, तपाईँलाई चाहिँ के लाग्यो
मैले मेरो तपाईँले भने प्रश्नको जवाफै मैले अघि दिइसकेँ।
सुरुमा दिइसक्नुभयो। प्रभु शाहले के
तपाईँलाई छोटकरीमा भन्ने नि,
भनेको त्यसलाई चाहिँ तपाईँहरूले अलिकति सकारात्मक ढङ्गले हेर्नु भएन।
प्रभु त्यही त कति नै सत्ता साझेदार भनेर जुन प्रश्न आउँदैछ तपाईँलाई कति अप्ठ्यारो परेछ भन्ने कुरो मोहन बस्नेतको यति छोटो उत्तर कसरी आयो भन्ने कुरो हो क्या।
सुन्नु भने लामो कुरा त अहिले सुन्ने जमानै होइन।
टिकटकको हाँसीको जमाना।
त्यस कारणले मैले त अहिले पछि तपाईँले सोधेको प्रश्नको पनि जवाब उहिले मिल्ने गरी ल होइन भने होइन भन्नुहोस्।
प्रभु शाहले चाहिँ के भन्नुभयो भने यही तरिका हो भने यो संसदीय प्रणाली यो सबैको चाहिँ नि अब यो प्रश्नोत्तर कार्यक्रम यसको औचित्य के हुन्छ भनेर प्रश्न उठाउनुभयो उहाँले।
अब सुन्नुहोस् है, तपाईँहरूले खोज्न त यस्तै कुरा खोजेरै सोध्नु भयो होला दोहोऱ्याइ दोहोऱ्याइ। उहाँ पनि पहिला फेरि उही खालको हो नि त, त्यो अलिअलि मागी पनि पोख्या होला उहाँले नि त्यहाँ, त्यस कारण अलि मिलाएर सुनिदिनुपर्छ कि।
एमालेमै हुनुहुन्थ्यो।
ए भनेको कुरो जोडी मिल्यो भन्ने हो तपाईँको कुरो?
पहिला त्यहीँ बसेर तालिम भएका मान्छेहरू हुन् नि त।
ए तालिम एउटै ठाउँमा
ए त्यहीँबाट तालिम प्राप्त।
त्यस कारणले केही कुराको चाहिँ अब प्रतिशोध होला, केही कुराको राम्रै कुरा होला, केही होला होइन। त्यही कुरा चाहिँ हामीले सोधे भए त्यसरी म सत्ताभन्दा बाहिरकै रहेको भए पनि त्यसरी सोध्दैन थिएँ होला। उहाँहरूको आन्तरिक कुरा उहाँहरूलाई थाहा हुन्छ, उहाँले के कसरी सोध्ने, जवाब दिने शैली आफ्नो पुरानो नेताको के छ थाहा छ नि त उहाँहरूलाई।
भनेको ओलीबाटै प्रशिक्षित हो भन्ने कुरो गर्नुभयो तपाईँले,
अनि यो भूमि
परिचित हो नि त।
ओलीले नै प्रशिक्षण दिनुभयो।
त्यही भएर त कुरा भाषा हेर्नु कस्तो ठ्याक्क मिलेको छ, भाषा कस्तो मिलेको छ।
स्पुतनिकको कुरा मानव अब यो भूमि सम्बन्धी अध्यादेश त एकदमै नाजुक हुँदै गयो, के हुन्छ अब?
अब अध्यादेश छलफलै भएको छैन, दाजु के भयो भने
तयारी के छ अब? अब पासै नहुने स्थिति भइसक्यो राष्ट्रिय सभामा,
सुन्नुहोस् न भने अब पास भएन भने के हुन्छ?
सरकारलाई अप्ठ्यारो पर्लो हो।
त्यही त छलफलै भएको छैन, पास हुने कुरा यो पूर्व अनुमान गर्ने बानी हाम्रो धेरै भयो कि पास हुन्छ कि हुँदैन, परिमार्जित होला होइन केही विषयहरूमा।
ए परिमार्जन गर्ने लाइनमा हो अब सरकार।
ए बाबा, सरकार भनेको के त? जनताले चाहेको कुरा गर्नु पर्यो, पार्लियामेन्टमा सांसदहरूले भनेको कुरा मान्नु पर्यो, बहुमत एकातिर जान थाल्यो भने त्यही कुरा पछि लाग्नु पर्यो, लागेन भने त्यही अनुसारले गर्नु पर्यो। त्यो सबै कुरा गर्दाखेरि पनि जनताको समस्या के हो भन्ने कुरा चाहिँ छोड्नु भएन। त्यस कारण अहिले भएकै केही छैन, अहिले अनुमान लाएर गफ दिएर मात्रै हुन्छ त भन्ने।
जस्तो प्रधानमन्त्रीज्यूले ओलीलाई चाहिँ फकाउनका लागि, ओलीले प्रधानमन्त्री ओलीले शेरबहादुर देउवालाई फकाउनका लागि चाहिँ सँगै कुर्सी राखे, यो अध्यादेश पास गर्नका लागि सँगै कुर्सी राखेर नाटक देखाइरहेछन्।
हामीलाई त अचम्म लाग्यो, प्रधानमन्त्री नै शेरबहादुर देउवा भइसक्यो कि क्या हो भनेर चाहिँ शङ्का पो लाग्यो बिहान त यसो हेर्दा फोटो हेर्दा भनेर माओवादीको एक सांसदले भर्खर भन्नुभयो।
प्रतिपक्षले भनेर
यो के हो अचम्म चाहिँ।
कि दुईटा प्रधानमन्त्रीको व्यवस्था छ,
त्यो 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 पनि उहाँहरूले आफ्नो भाषा प्रयोग गरे होला उहाँहरूले आफूले। फेरि अब अहिले भर्खर भर्खरका मान्छेहरूले उसलाई उसलाई फकाएर उसले उसलाई फकाएर त फकिने बेला छैन। अनि त्यो बेला मान्छेहरू कसले फकाएर कसले फकिने नि, सबै माइन्ड सेट भएर बसेका मान्छेहरूको बिचमा।
तर कुर्सीको व्यवस्था चाहिँ आवश्यकता अनुसार हुँदो रहेछ। पहिला शेरबहादुर देउवा अगाडि ठ्याक्क प्रधानमन्त्रीकै ठाउँमा, अनि दोस्रो पटक चाहिँ हिजोको हेर्नुहुन्छ भने अलिकति अरूभन्दा अगाडि कुर्सी सानै भयो भने, आकार कुर्सीको सानै भयो भने महन्त ठाकुर, किनभने चाहिया छ के राष्ट्रिय सभामा आवश्यकता अनुसार कुर्सीको प्रबन्ध।
अब उपेन्द्र यादवलाई पनि राखिदिनु पर्यो अगाडि,
यो कुर्सीको बारेमा मैले भन्दा तपाईँहरूले जान्नु भएको छ होइन? कुर्सी नचाहिने चाहिँ को होला हो भन्दैछु त होइन?
तपाईँलाई पनि कुर्सी चाहिएको छ।
तपाईँलाई जानकारी छ। अनि मलाई चाहिँ मन्त्री बन भन्दा बन्दिनँ भनेर म चाहिँ कहिले हिँडेको छु त?
त्यही हो,
मलाई पनि चाहिएको थियो नि कुरा
अब मानजी, अब काङ्ग्रेसको अलिकति एउटा प्रश्न गरौँ।
आवश्यकता अनुसार कुर्सीको प्रबन्ध हुँदो रहेछ भने के सिटको
ए सुन्नुहोस् न भने त्यो कुर्सी कसलाई चाहिएको छ मलाई बताइदिनुहोस् न। नेपालको राजनीतिक इतिहासमा कुर्सी नचाहिने मान्छे दुई चारजना काङ्ग्रेसका बाहेक, चाहे गणेश मानजी होस् होइन, बाहेक अर्को छ।
छैन। उपेन्द्रजीले त भनिसक्नु मलाई सत्ताको लोभ छैन, यस्तो फोहोरी खेलमा म आउँदिनँ।
अनि उहाँ उपप्रधानमन्त्री कति पल्ट भइसक्नुभयो? लोभ नभएरै हो त? न त्यहाँ अझ बढी खोजिया हो कि
ए अझ बढी प्रधानमन्त्री नै खोजे,
प्रधानमन्त्री नै खोज्यो भने
हो कि भने नि मैले भने तपाईँले जस्तै तर्क लाग्यो नि, त्यहाँदेखि
अब मानजी, अलिकति पार्टीको कुरा पनि थोरै बताइदिनु न, के छ महाधिवेशन त निकै मासतिरै लाने कुरो छ त, के हो,
सबै माथि जान खोज्छन् अनि माथि माथि खोज्छ राम्रै हो नि।
कहिले हुन्छ त भन्नुहोस् त?
सुन्नुहोस् न, तपाईँहरू यहाँ सबै छिपेकै यहाँ चाहिँ पत्रकार साथीहरू हुनुहुन्छ, कोही कलिलो छैन यहाँ।
छिप्पेकै हो, छिप्पेको
नेपाली काङ्ग्रेसको इतिहासमा कुन चाहिँ सभापतिज्यूले 4 वर्षभित्रमा पार्टीको केन्द्रीय अधिवेशन गर्नुभएको छ वा जिल्लादेखि अधिवेशन, मलाई बताउनुहोस् त, छ कोही?
नै यसपटक
तोडौँ नि त शेरबहादुर
भइरहेको
गर्नुहोस् कि नभए सभापति
देउवाले।
5 महिना
यहाँ
धेरै हुने भयो।
कति
भएको त थेग्न गाह्रो छ, तोड्दै हिँड्न थाल्यो भने त फेरि अरू विसङ्गतिहरू जन्मन्छन् कि।
86मा हुन्छ त माननीयज्यू? अब
सुन्नुहोस् न भने, जसरी पहिला 4 वर्षको कार्यकाल हुँदाहुँदै जति समय थपेर आउने व्यवस्था सबै सभापतिज्यूहरूले गर्नुभयो, त्यही अहिले पनि त्यही हुन्छ, जति गफ लाए पनि।
86 पुग्छ, 86 पुग्छ त्यसो
मैले लामो कुरा गरिनँ भने
उपसभापति बनाउन चाहनुहुन्छ भने सभापति त्यो कारणले गर्दा समयमै हुन्छ भन्छ।
मैले के अरे फेरि भन्नुहोस् त।
तपाईँलाई उपसभापति बनाउन लाग्नु भएको छ अरे शेरबहादुर
तपाईँलाई उपसभापति बनाउनु,
सुन्नु सुन्नु सुन्नु, यो कसले कसलाई बनाएर बन्ने व्यवस्था हुँदैन।
देउवाले।
हेर्नुहोस्, बन्ने चाहिँ आफै हो, भेट्टायो भने, सक्यो भने, पायो भने होइन, त्यसमा प्रयास मात्रै हुने त हामी जस्तो त हो नि, के हो प्रयास मात्रै नि।
सक्यो,
भनेको 84को निर्वाचन पछि नै महाधिवेशन हुन्छ
सुन्नु सुन्नु, यो कुनै पदको कारणले भन्दा पनि केन्द्रीय महाधिवेशन सम्पन्न गर्नलाई तलदेखि माथिसम्म सबै हुनुपर्छ। अहिलेसम्म क्रियाशील सदस्य बाँडिसकेको अवस्था छैन, गफ लाउँदै हुन्छ। त्यसले त्यो पूर्व तयारी जुन ढङ्गको हुनुपर्थ्यो टाइममा गर्नको लागि त्यो तयारी छैन। त्यस कारणले जति गफ लगाए पनि त्यो हुने भने चाहिँ त्यही पहिला जस्तै हो।
भएको, 84को निर्वाचन पछि नै हुन्छ।
छिटो
पहिला जस्तो भनिहालेँ नि मैले,
छिटो छिटो गर्नु पर्यो के, सभापतिहरू धेरै हुने भयो यसपालि कङ्ग्रेसमा।
सभापतिहरू धेरै हुने भए होइन, धेरै हुन खोज्ने भए भनौँ न,
हुन त एउटै होला भन्ने
त्यही त। अनि फेरि तपाईँहरूको पनि त्रास बेला बेला हेर्नु न, हाम्रो समूहको चाहिँ नि पहिरो गयो उता हाम फाल्न थाले भन्ने कुरो त तपाईँ लगायतका धेरैको नाम आइरहेको छ।
हुन त एउटै त हो नि। अब के को त्रास नि त, मै त गयो भनिरहेछ।
त्यही त भन्दैछु त।
अब त्यहाँ त्यो त्यस्ता पछि को लाग्छ त? म त मेरो निर्णय गर्न सक्ने मान्छे त हो नि, मै हिँडिसक्यो भनेर लेखेको छैन।
हो, तपाईँहरूकै डरले उहाँ जानुभयो अरे हामी सभापति बनाउनुहोस् भनेर देउबा निवासमा,
सुन्नु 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 सुन्नु
तपाईँहरू सब डराइरहनु भएको छ एउटा ग्रुप, अनि
तपाईँकै समूहका मान्छे
सुन्नु, त्यो सुन्नु न, कसलाई कतिखेर के तुरुप हान्न मन लाग्छ हान्छन्। तपाईँहरूलाई जस्तो न्युज पनि यस्तै चाहिएको छ फेरि, नभए मार्केट हुँदैन न्युजको पनि, यही त हो नि।
तपाईँहरूले बनाइदिइरहनु भएको छ त अब के।
त्यस कारणले म तपाईँलाई फेरि सर्टमा भने होइन, सिधा कुरा गर्ने बानी भए मान्छे यो बिच बिचमा जो जो जति कराएर मुन्ट उफ्रे पनि जे ट्रेन थियो त्यही ट्रेनभित्र हुन्छ,
समयमा नहुने रहेछ, यो चाहिँ क्लियरै भयो।
तर अधिवेशन जित्न कार्यकर्ता रिझाउन सक्नु, काङ्ग्रेस रिझाउन सक्नु, तपाईँको के छ फर्मुला ल बताइदिनुहोस् काङ्ग्रेस।
त्यो त कुरै छैन नि, पऱ्यो त्यो त। तपाईँले मलाई हेर्नु न, पार्टीमा पनि म राम्ररी बोलेर जितिरहेको छु, जिल्लामा पनि जहाँ लगेर लडाए पनि जितिरहेको छु, फर्मुला मसँग छैन होला त
हार्ने फर्मुलै छैन तपाईँसँग।
होइन। हार्न पनि हार्निन्छ, नहारे पनि होइन, फेरि त्यो हारेको कुराले अनुभव प्राप्त भयो कि कुनै बेला हारे पनि हो नि।
देउबा समूहमा चाहिँ उपयुक्त सभापतिको उम्मेदवार को हुन सक्छ? यद्यपि तपाईँहरूको समयमा कहिले अधिवेशन हुँदैन, फेरि
कि देउबाई हो कि म हो, मैले अर्का नाउँ भन्छु, यो सिँगा आउँदैन ज्वरो आउँदैन हाम्रो पनि, अब हामीहरू बेला भइसक्यो नि,
ए
देउबाको त गइसक्यो बेला।
त्यही त भन्दैछु नि। अब त्यसपछि त अनि हामी कसो पछि लागेर हिँड्छ?
त्यसो वान एन्ड ओन्ली तपाईँ।
सुन्नुहोस् न भने आफूले मानिरहेको मान्छे, मानिरहेको नेता अरू कोही मानेको छैन, त्यो बेलाले बताउँछ।
भनेको आफूले मानिरहेको नेता नरहिसकेपछि अथवा भनौँ सक्रिय राजनीतिमा त्यसपछि त्यो समूह रहन्छ भन्ने छैन।
अब परिस्थिति के बन्छ त्यही भर पर्छ। सुन्नुहोस् न भने त्यसपछि त अब त्यो नेतैले पनि छोड्ने बेला, रिटायरमेन्टको बेला आएपछि परिस्थिति अलिक बेग्लो हुन्छ होला नि त, हुँदैन र?
अनि आशंका त गलत रहेनछ नि त, तपाईँहरू हाम फाल्दै हुनुहुन्छ भन्ने।
फेरि हाम फाल्दै भन्नुहुन्छ, हाम फाल्ने हो कि हाम फलाउने हो के थाहा छ?
एउटा कुरो मान्छे हामीले नबुझेको, विधानले 6 महिना पर सार्न दियो क्यारे, संविधानले 1 वर्ष दियो, त्यो 1.5 वर्ष भयो।
कुरो त्यहाँ हजुर,
निर्वाचन आयोगले 6 महिनामा चाहिँ पेनाल्टी सहित गर्ने त्यो व्यवस्था हो। यो 2 वर्षभन्दा पनि बढी चाहिँ कुन कानुनले चाहिँ
त्यो पेनाल्टीमा जाँदैन, पेनाल्टीमा चाहिँ जाँदैन होइन।
1.5 वर्ष मात्रै भयो नि त अप्सन बढाउने पनि संविधान र विधान अनुसार।
सुन्नु न, त्यही त तपाईँ लेखेर राख्नुहोस्, पेनाल्टी सेनाल्टीमा जाँदैन। मैले फेरि तपाईँलाई तेर्याएर भने हिजोको पूर्व सभापतिज्यूहरूको पालामा जे जे भइआएको थियो त्यतिसम्म चाहिँ हुन्छ। त्यो ट्रेन मात्रै होइन, त्यो ट्रेन होइन, त्यो मात्रै होइन,
परम्परा त धान्नै पर्यो नि।
काङ्ग्रेसको परम्परा
तयारी गर्नको लागि पनि टाइम अहिले कि यो चाँडो चाँडो गर्छु भन्ने हाम्रा एक थरी छन् नि चाँडो हुन परेहरू, त्यो काम पनि त चाँडो गर्नु पऱ्यो नि।
हो, डाक्टर शेखरले भनिरहनु भएको छ।
काम चाहिँ चाँडो नगर्ने, सबैजना दुई चार भोट पाइन्छ भनेर देशभरि घुमेर हिँड्ने, अधिवेशनको लागि तयारी कोही नगर्ने, अनि अधिवेशन चाँडो कसले गरिदिने?
तपाईँको उम्मेदवारी केमा हुन्छ ठ्याक्कै आज बताइदिनुहोस्।
सुन्नुहोस्, अब सुन्नु न, सुन्नुहोस्, त्यो उचित बेला आएपछि हुन्छ नि, अहिले भनेर हुन्छ, उचित बेला आएपछि हुन्छ। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सिधा कुरा गर्नुपर्दा आफ्नो पनि हुत्ती औगात साथीभाइले पत्याउने
तपाईँले चाहिँ के निर्माण गर्ने हो कि सभापति?
हो,
सबै चिज हिसाब गर्नुपर्छ। यहाँ अहिले एक थरी कोक्राबाट निक्लिएका छैनन्, काहीँ न काहीँबाट चाहिँ फुत्त निक्ले, अहिले बेसरी घोषणा गरेर हिँडिरहेछन्।
तर धेरै सहमहामन्त्री भन्छन्, कतिले उपसभापति भन्छन्,
अनि तपाईँको इङ्गित कहाँ हो अहिले?
ठिक छ भने
नयाँ नयाँ साथीहरू चाहिँ देउवा समूहबाट आउने भन्ने कुरा आएको छ, त्यतै इङ्गित हो कि क्या हो त?
सुन्नु, म भन्दैछु भने म भन्दैछु, नेता आफूले मानिआएको नेता उम्मेदवार सभापति हुनु भएन भने पनि एक चरण छलफल त हुन्छ नि, कसलाई बनाउने भनेर। त्यो छलफलको चरणमा भाग लिन आफ्ना धारणासम्म राख्न पुगिसकेपछि त्यसपछि अरू कुरा जन्मिन्छ।
11 भाइ त जानुभयो त बुढा नीलकण्ठ दरबार।
सुन्नु न भने बुढानीलकण्ठ दरबार 11 भाइ जाने होइन, त्यहाँ उहाँ सभापति नलड्ने भनेपछि सबै भाइ त्यहीँ पुग्छ।
ए अब पुग्ने ठाउँ चाहिँ त्यही हो,
त्यही हो, आशीर्वाद पाइन्छ कि, आशीर्वाद पाइन्छ कि, एक थरी हाम्रो टिमबाट बाहिर जानुहुन्न भन्ने, एक थरी पार्टीबाट छान्न पर्यो भन्ने होइन, सालाखाला गर्नु पर्यो भन्ने, सबै पुग्ने ठाउँ त्यही हो। त्यहाँ पुग्छ। उहाँलाई पनि अहिले बोलिरहनु पनि केही जरुरत छैन।
छैन छैन
हिजो प्याउ प्याउ गरेर विरोध गर्ने पनि अहिले सबै पछि लागेका छन्, सबै दौडिरहेछन्।
त्यही पुगेको छ।
अब सफल सभापति भएन, त्यस्तो छाडेर चाहिँ उहाँलाई किन बोल्न जरुरी छ? अनि हामीलाई पनि अहिले किन बोल्न जरुरी छ?
भन्नुभयो त म गुटको होइन पार्टीको सभापति हुन्छु, अन्तिम कार्यकाल हो।
सुन्नु न, यहाँ गुटको म पार्टीको भन्नेहरू त कहाँ पुग्छन् हेरौँला नि भोलि पर्सि, गफ लाएर हुन्छ।
नै नै देउबाले भन्नुभयो क्या, यो अन्तिम कार्यकाल हो, अब चाहिँ म पार्टीकै बन्ने हो।
सुन्नु भने त्यही त पार्टीको, उहाँ पार्टीको भनेर बस्दाखेरि त दौडिन थाल्यो नि। म एउटा गुटको मात्रै हुँ भने भए त गुट गुटमा दौडिहाल्थेँ नि। उहाँले त्यति तुर्बो हान्न जानेको छैन।
त होइन नि समग्र नेपाली कङ्ग्रेस कुनै गुटको होइन, समग्र पार्टीकै उम्मेदवार हुन्छ भनेर गगन थापाले भन्नुभएको छ, तपाईँहरूको महामन्त्रीले।
उहाँले मेरै होइन, अनि के को पार्टी, म पार्टी होइन कुरा गर्नुहुन्छ, किन बाङ्गा कुरा गर्ने?
तपाईँकै उम्मेदवारी होइन गगन थापा
होइन भने मै मान्दिनँ, अनि म चाहिँ पार्टीको होइन, सबै पार्टीको भएर भन्नुभयो उहाँले होइन।
होइन, उहाँले भन्नुभएको, मैले भने होइन, उहाँले उसमा इन्टरभ्यूमा भन्नुभएको छ।
म चाहिँ त्यो त उहाँले भन्नुभयो, उहाँले भन्नुभएको तपाईँले भन्नुभयो। मैले के भने भने म पनि 20 वर्ष पार्टी सभापति भएर बसेको मान्छे, जिल्लामा केन्द्रमा पनि पटक पटक भएर पपुलर भोट लिएर जितेर बसिरहेको छु, पटक पटक भएको छु।
गगन थापा धेरै पपुलर हुनुहुन्छ, अत्याधिक मत ल्याउनु भएको महामन्त्री हुनुहुन्छ
के अब फेरि त्यो पहिला मैले भनेको थिएँ त्यही दोहोऱ्याउन खोज्नु भएको तपाईँले। उहाँ के पपुलर? एउटा महिलाले चुनाव जितेको क्षेत्रमा, त्यो पनि अत्यधिक मतले जितेको क्षेत्रमा बाल बाल बसेर चुनाव जितिरहनु भएको छ होइन।
सुप्रभा घिमिरे,
कहिले बम पड्किन्छ, कहिले प्रधानमन्त्रीको तुर्बो आउँछ, अब क्षेत्र कहाँ खोज्ने हो थाहा छैन, गफ दिएर हुन्छ।
यो त अरूले लाउने आरोप तपाईँले लाउनु भयो
हामी त एक ठाउँबाट अन्त हुत्याए पनि ऊ डबल भोटले जितेर आएको छ। को पपुलर? पपुलर सपुलर कुरा हुँदैन अहिले। कार्यकर्ताको माझमा पपुलर हुनु पऱ्यो, भोटरमा आफूले आफूलाई भएर पपुलर हुन्छ। म पनि हुँदैन, अर्को पनि हुँदैन।
भनेको।
भनेको गगनको पपुलारिटी घट्यो भन्न खोज्नुभयो हजुरले?
के थियो र घट्नु भने भन्दैछु त गबर। अब उहाँ मुकुल ढकालजीले चाहिँ भन्नुभएको छैन गगनजीको कारणले दुईवटा चाहिँ सिट बढ्यो भनेर, त्यो मिलाउने कुरा पपुलर हो कि के हो के हो अब थाहा छैन हामीलाई त्यो कुरा।
भनेपछि गगन थापा समग्र पार्टीको एक्लो उम्मेदवार बन्न सक्नुहुन्छ।
अब के भनेपछि गगन थापाले अब त्यो क्षेत्र छाड्नुपर्ने देखियो।
गगनजीलाई अहिले तपाईँहरूले चाहिँ उम्मेदवार तपाईँ कुन क्षेत्र दिनुहुन्छ अब भनेर सोध्नु न।
मान्यज्यू, गगन थापाले त्यसो भए यो 4 नम्बर क्षेत्र छाड्नु पर्ने अवस्था देखियो होइन?
छाड्नुपर्ने होइन भने मैले त्यही सुन्छु। अन्त त कहीँ सोलुखुम्बु रे, कहिले उहाँ सर्लाही रे, कहिले खोज्दै हिँड्यो भनेर सुन्छु।
भने काँजो भएको छ अहिले
अहिले एक नम्बरमा काहीँ छ।
हाम्रो पार्टीभित्र कुनै नेता आफ्नो जिल्लामा खुरुखुरु हारिरह्यो भने अनि हार्न आँट्यो भने पार्टीको प्रमुखसँग चाहिँ नजिक भएर चुनाव क्षेत्र साटेर जित्ने ठाउँमा जाने चलन छ। अब यति भने आउनु,
भनेको त्यो कारण अहिले शेरबहादुरसँग गगन थापा नजिक छन्।
म यति भने किन तपाईँहरूलाई अरू बाँकी राख्नु भोलिलाई पछि ल ल तपाईँले खोजे त्यही हो, त्यो सजिलोसँग।
बाँकी नै केही राख्नु भएन, सबै भनिसक्नुभयो तपाईँले।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।